नमस्कार सम्पूर्णमा, मेरो नाम दावा लामो शेर्पा, म दावा क्रिएसनको ओनर अनि बिडिएस प्रेसिडेन्ट पनि। आज यो हाम्रो 15 दिने तालिम है अनि बेसिक निटिङ एन्ड क्रोसेटको है यो आज हाम्रो यहाँ समापन हुन गइरहेछ है। यसमा चाहिँ तपाईँको एकदम हाम्रो आन्तरिक हृदयबाट हाम्रो अनरेबल सिएम सरलाई धन्यवाद पनि दिन चाहन्छु। हजुरको भिजनले गर्दा आज हाम्रो गाउँ बस्तीमा रहेका दिदीबहिनीले पनि यसरी मौका पाइरहेछ है। अनि हाम्रो कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टका सेक्रेटरी म्याडम, सम्पूर्ण कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टका सर म्याडमलाई पनि धन्यवाद है। हजुरहरूको एउटा सुनौलो पहलले गर्दा हाम्रो गाउँ बस्तीमा पनि एउटा दिदीहरूको है आफ्नो एउटा हिडन ट्यालेन्टहरू यसरी मैले एउटा मास्टर ट्रेनर एउटा दावा क्रिएसनको रूपमा मैले उहाँहरूको क्षमताहरू राख्न सकेँ है। एकदम उहाँहरू निपुण हुनुहुँदो रहेछ आफ्नो कलामा है। यो कलाहरू यसरी देखाउने मौका चाहिँ प्लेटफर्म चाहिँ है एउटा तपाईँको ऱ्याम्पबाट एउटा इनिसिएटिभ है, एउटा सिक्किम गभर्मेन्टको वान फ्यामिली वान अन्टरप्रेनरको पहलको द्वारा आज यो सम्भव भएको छ। हजुर, यो बेसिक त अब भोलि सकिन्छ है, आज चाहिँ तपाईँको यो हो। अनि तपाईँको यो एडभान्सको लागि पनि हामीले है डिपार्टमेन्टमा हामीले जति पनि मेरो पार्टिसिपेन्ट दिदीबहिनी आउनु भएको छ उहाँहरूले अप्रोच गर्नुभएको छ। डिपार्टमेन्टबाट यो तपाईँको आयो भने चाहिँ हामी उहाँहरूलाई पनि बेसिकदेखि लिएर एडभान्स लेभलमा पनि लानेछौँ है। उहाँहरू आफै है अर्निङ गर्नु सक्ने खालको हामी एउटा यो ट्रेनिङबाट बनाउनेछौँ है। उहाँहरूले आफैले आफ्नो जीविका चाहिँ धान्न सक्ने खालको हामी यो ट्रेनिङबाट बनाउँदैछौँ है। उहाँहरूको एकदम मेहनत छ, उहाँहरू एकदम लिन्दोक नाम्फुङ जिपियुका हाम्रो दिदीबहिनीहरू एकदम मेहनती हुनुहुँदछ, एकदम हार्ड वर्किङ हुनुहुन्छ है। उहाँहरूले सक्नुहुन्छ भनेर मलाई पूर्ण विश्वास पनि छ। मैले चाहिँ तपाईँको यो ट्रेनिङ त सिक्किमभरि नै यसरी दिइरहेको छु, जति पनि गाउँ बस्तीमा रहनुभएको, स्पेसली म चाहिँ रुरल एरिया फोकस गर्दैछु, किनभने त्यो रुरल एरियामा है अलिकति कति कुराको अभावहरू हुन्छ। हामीले त्यो सबै मेरो घर परिवार सबै छोडेर मैले मेरो दिदीबहिनीको लागि एसएचजीहरू जति पनि अन्टरप्रेनर हुनुहुन्छ उहाँको लागि चाहिँ एउटा आफ्नो है एउटा सरकारको भिजनलाई लिएर मैले आफ्नो गाउँ गाउँ गइरहेको छु। अन्तिममा म हाम्रो सिएम सरलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु है। अनि हाम्रो एरिया एमएलए टिटी सरलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरहरूको साथ र सपोर्ट नभएको भए आज हाम्रो गाउँले दिदीबहिनीमा पनि यसरी एउटा अनुहारमा मुस्कान आउने थिएन है। तपाईँहरूको पहलले गर्दा सुनौलो सिक्किम, सामर्थ्य सिक्किम अनि समृद्ध सिक्किमको परिकल्पना त साँच्चै नै साकार भएको जस्तो हामी महसुस गरिरहेका छौँ। अनि हाम्रो यही लिन्दोक नाम्फुङ जिपियुका हाम्रो अनरेबल पञ्चायत प्रेसिडेन्ट म्याडमलाई पनि धन्यवाद दिन चाहन्छु है। म्याडमको है एउटा यति साह्रो उहाँ आफै एउटा स्वयं नारी भएको कारणले गर्दा उहाँले यति साह्रो सपोर्ट गरेर यहाँका दिदीबहिनीलाई आज यो ट्रेनिङको बारेमा सचेत रूपमा उहाँले बताइदिनु भयो है। अनि हाम्रो यता एक्स जिल्ला म्याडम हुनुहुन्छ देविका म्याडमलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि यति साह्रो सपोर्ट गर्नुभएको छ यो ट्रेनिङलाई सफलता तुल्याउनुमा है। उहाँले आफ्नो काम व्यस्तता छोडेर पनि कति कुरा सिकेर बादमा आएर पनि हामीलाई पुरा सपोर्ट गर्नुभएको छ। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, म रेणुका घिम्रे, यसै जिपियुको पञ्चायत सभापति र आज यस जिपियुमा लिन्दोक नाम्फुङ जिपियुमा निटिङ एन्ड क्रोसेटको ट्रेनिङ ल्याउनुमा सबैभन्दा पहिला म दावा क्रिएसनलाई एकदमै धन्यवाद दिन चाहन्छु र उहाँ दावा म्याडमले हामी माझमा यो दावा क्रिएसनको अन्डरमा जुन ट्रेनिङ दिनुभयो, यो लिन्दोक नाम्फुङ भनेको गान्तोकदेखि 26 किलोमिटर टाढा मात्र हो, तर यहाँनिर कति कुरा हाम्रो नारी दिदीबहिनीहरूले यो याद पाउनुहुन्थेन, तर हाम्रो दावा क्रिएसनले आज हाम्रो गाउँका दिदीबहिनीहरूलाई माथि उठाउँदैछ। यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। त्यसको साथसाथमा हाम्रो सम्माननीय सिक्किम सरकारका श्रीमान प्रेमसिंह तामाङ गोले सर, उहाँलाई एकदमै हामी सम्पूर्ण जिपियुको तर्फबाट, हामी ग्राम पञ्चायत, जिल्ला पञ्चायत, आम दिदीबहिनी सबैको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। किनकि आज गाउँमुखी सरकार भनेपछि उहाँले हामीलाई घर दैलोमा सरकार पठाइदिनु भएको छ, घर दैलोमा आएर डिपार्टमेन्ट पठाइदिनु भएको छ। डिपार्टमेन्टले हामीलाई यति राम्रोसँग यो ट्रेनिङ सक्सेस गराउनमा सहयोग गरिदिनु भयो। यसकारण सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले सरलाई म एकदमै धन्यवाद दिन चाहन्छु। साथसाथमा हामी माझमा हाम्रो सिक्किम सरकारका हाम्रा area MLA sir Shri TT Bhutia sir, उहाँ यति साह्रो हामी माझमा हामीलाई कोअपरेट गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, साथ दिनुहुन्छ, इन्करेज गरिदिनुहुन्छ। उहाँ बिना यो कार्यक्रम अधुरो थियो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हामीले यो फर्स्ट टाइम गरेको मैले यो ट्रेनिङ, निटिङ एन्ड क्रोसेटको ट्रेनिङ हाम्रो जिपियुमा कहिले पनि भएको थिएन र मैले चाहिँ पहिलोपल्ट यो ट्रेनिङ पाएको हुँ। जुन प्रोडक्टहरू बनाइसक्यौँ, अब यहाँदेखि उता फेरि एडभान्सको गरेर हामी एकदमै निपुण भएर हामी बजारसम्म लाने, हाम्रो बिक्रीहरू गर्ने हामीले सोचेका छौँ। अनि हामीले क्रोसेटहरू समाउन पनि जानेको थिएन, धागो समाउन पनि जानेको थिएन। अनि हामीलाई उहाँहरूले एकदम हातेमालो गरेर सिकाएर एकदमै यहाँसम्म पुऱ्याउनु भयो। उहाँहरूलाई हामी एकदम आन्तरिक हृदयबाट हामी सम्पूर्ण चेलीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। एकदमै गर्ने हामी गरेर अझै निपुण भएर सरकारको भिजनलाई हामी एकदमै सरकारको जुन परिकल्पना छ त्यसलाई हामी साकार बनाउने हामी सोचेका छौँ।
नमस्ते, मेरो नाम पासाङ लामु तामाङ, म रङगङ तुमलुङ जिपियुबाट। मैले चाहिँ यो crochet and knitting training basic गरेर अहिले चाहिँ म एज अ मास्टर ट्रेनर गर्दैछु। प्लस मैले चाहिँ ग्रेजुएट गरेर विदाउट मतलब जब गरेर बिना चाहिँ घरमै बसिरहेको थिएँ। यसले गर्दाखेरि चाहिँ धेरै ठुलो अपर्च्युनिटी पाएको छु। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले अब जब खोज्नु परेको छैन, म आफै बिजनेस गरेर केही कुछ गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ। And thank you so much for providing such an opportunity Dawa क्रिएसनलाई and also CM sir. मलाई चाहिँ यसमै फाइदा लाग्यो किनभने आफूले आफ्नो मतलब पर्सनल उयो पनि हुन्छ हो, डेली ड्युटी जानु परेन, आफ्नै उयसमा कम्फर्ट जोनबाट गर्न सकिन्छ।